नमस्कार अनि स्वागत छ कार्यक्रम रूपान्तरणमा। म विकास श्रेष्ठ मिलनको सामाजिक सचेतनाका लागि विविध सामग्री कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। विज्ञानको युगमा आइपुगेर पनि आगो बिनाको मानव जीवन करिब असम्भव जस्तै छ। यही आगोको सही उपयोग गरिएन वा हेलचक्र्याइँ गरियो भने यसले ठूला आगलागीका घटनाहरू निम्त्याउने गर्दछ, जसले सपनाको महल अनि विपनाको नगरीलाई ध्वस्त पारिदिन्छ, विनाश गरिदिन्छ। जीवन अनि जेथा दुवैलाई जलाइदिन्छ अग्निले। यही आगोको विनाश अनि अग्नि नियन्त्रकहरूको विषयलाई आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। आगो सृष्टिको महत्त्वपूर्ण तत्त्व हो। आगो बिनाको मानिसको जीवन करिब असम्भव छ। आगोको महत्त्व यति छ कि झन् हाम्रो जस्तो मुलुक जहाँको धर्म संस्कार नै यस्तो छ कि अग्निलाई देवता मानेर पुज्ने गरिन्छ। शिशु जन्मिँदा दियो बाल्नेदेखि दैनिकी अनि मृत्यु पश्चात शरीरलाई खरानी बनाउन समेत आगोको भूमिका हुने गर्दछ हाम्रो जीवनमा। भोक, जाडो, कल कारखानालाई ऊर्जा, यो सबै बेला आगोलाई स्मरण गर्दछौँ हामी। यही गुणकारी अग्नि अनि जीवनदाता आगो जब क्रोधित बन्छ,
अग्निमीळे पुरोहित यज्ञस्य देवमृत्विजम् होतारं रत्नधातमम्।
विनाशकारी दुश्मन रूप धारण गर्दछ, तब यसलाई नियन्त्रण गर्नु सामान्य मानिसको सामर्थ्यको कुरा रहँदैन। विशेष गरी जब वसन्त ऋतुसँगै वातावरण परिवर्तन हुन्छ, सृष्टिले रङ्गरूप फेर्छ अनि मानव मन आनन्दित बनिरहेको हुन्छ। सो ऋतुको हावाहुरी लगायतका समस्याले आगलागी निम्त्याउने गर्दछ। यसका अलावा भूकम्प जस्ता गैर ऋतुमा भोग्नुपर्ने विपद पनि एक कारण हुन् आगलागीको। मानिसको हेलचक्र्याई अनि अन्य कारणहरूले पनि वन ढडेलो अनि बस्तीहरूमा आगलागी अत्यन्तै चुनौतीपूर्ण समस्या हुने गर्दछ यो ऋतुमा। यसै ऋतुमा हुने आगलागीको खतराका विषयमा यसो भन्छन् काठमाडौँका स्थानीय।
अब मलाई जानकारी भनेको आगो अब बिहान बाल्नुपर्छ, अब निश्चित ठाउँमा बाल्नुपर्छ, जहाँ पाए त्यहाँ बाल्नु हुँदैन। एउटा झिल्काले सयौँ आगो लागि हुनसक्छ, धनजनको क्षति हुनसक्छ। त्यस कारणले बहुत सचेत र सचेत हुँदै अब समझदारी हुँदै अब आफूले के कसो गर्न सकिन्छ त्यो नियन्त्रण गर्न सक्नुपर्छ।
यी त प्रतिनिधि पात्र मात्र हुन्। यस्तोमा झन् काठमाडौँको धेरै बस्तीहरू त यति साँघुरा छन् कि जहाँ बरुण यन्त्र तके मानिस पनि निसासिएरै छिर्नुपर्छ। यस्तै आफ्नो बस्तीमा हुन सक्ने आगलागीका खतराको बारेमा यसो भन्छन् किर्तिपुरका स्थानीय।
दमकल आउने बाटो छैन, दमकल आउन सक्दैन। त्यस कारण यहाँ आगो लाग्ने धेरै खतरा छ। त्यस कारणले हामीलाई चाहिँ सरकारले, नेपाल सरकारले अब यहाँ निकाय भने एउटा चाहिँ नगरपालिका मात्रै छ, अरू केही कुनै निकाय छैन।
बस्ती पनि साँघुरो अनि अलिक कमजोर बस्ती पनि जस्तो छ यहाँनिर होइन। कतिको खतरा छ आगो लाग्नकै लागि चाहिँ, कतिको खतरा छ?
आगो लाग्ने धेरै खतरा छ नि तपाईँको। आगो लाग्यो भने चाहिँ मान्छेले चाहिँ गाग्री गाग्री पानी बोकेर लानुपर्छ, त्यो बोकेर साथै छैन, पऱ्यो भने धेरै खतरा छ तपाईँको।
आगलागी भएको खण्डमा के गर्नुपर्छ भन्ने प्रश्नमा यसो भन्छन् स्थानीयहरू।
अब बस्तीमा आगो लाग्दाखेरि हजुरको पहिला पानीको मुहान कहाँ छ, छरछिमेकमा छ कि घरमा छ कि कहाँ छ कि, अब पम्प इँदार बाल्टिनमा लिएर निभाउँदै जाने र अनि सम्बन्धित ठाउँमा दमकलहरूलाई फोन पनि गर्ने, ल यहाँ यो रुटमा यसरी आगो लाग्यो, यो गाउँमा यसरी आगो लाग्यो, ल तपाईँहरू तुरन्त आइदिनु होला भन्ने हामीले काम पनि गर्दै जाने, उहाँहरू आउँदै पनि गर्नुहुन्छ। सबै सहयोगले निभ्न पनि सक्छ, राम्रो हुन पनि सक्छ।
जस्तो दमकललाई बोलाउनको निमित्त चाहिँ टोल फ्री नम्बर कति डायल गर्नुपर्छ भन्ने थाहा छ तपाईँलाई?
अब त्यो चाहिँ त हजुर मलाई थाहा छैन, सोध्नुपर्छ।
जस्तो आगो लागि भयो भने चाहिँ कसलाई फोन गर्ने, कति नम्बरमा फोन गर्ने त्यो तपाईँहरूलाई थाहा छ?
त्यो कति नम्बर फोन गर्नु पनि थाहा छैन हामीले।
जब अग्नि सामान्य मानिसको नियन्त्रण बाहिर जान्छ तब तालिम प्राप्त मानव साधन प्रविधिका साथ खटिने गर्दछ विनाशकारी आगोलाई शान्त पार्न, जसलाई हामी अग्नि नियन्त्रक भनी चिन्दछौँ। इतिहासमा बारुण यन्त्रको सुरुवात बेलायतबाट सुरु भएको हो। नेपालमा भने 1994मा तात्कालीन श्री त्रिन जुद्ध शमशेर बेलायत भ्रमण गई त्यहाँबाट ल्याएको बारुण यन्त्रबाट सुरु भएको हो, जसको नामाकरण भयो जुद्ध बारुण यन्त्र।
1990 सालको भूकम्प पश्चात काठमाडौँमा त्यो भूकम्पको टाइममा चाहिँ काठमाडौँमा चाहिँ धेरै आगलागीका घटनाहरू पनि भएका थिए। त्यतिखेर हामी कहाँ दमकलको चाहिँ व्यवस्था थिएन। विश्वमै पनि त्यतिखेर दमकलको विकास चाहिँ एकदम सुरुवाती अवस्थै थियो र नेपालमा चाहिँ ठुलो भूकम्पको कारण चाहिँ आगलागीका घटनाहरू पनि भएको हुँदा त्यतिखेर चाहिँ दमकलको आवश्यकता पनि महसुस गरियो र तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेर राणा बेलायत भ्रमण जाँदाखेरि उहाँले चाहिँ त्यहाँ दमकल बेलायतमा चाहिँ दमकलले काम गरेको बाट चाहिँ प्रभावित भएर नेपालमा पनि दमकल ल्याउनको लागि चाहिँ बेलायती समकक्षीलाई चाहिँ उहाँले अनुरोध गर्नुभयो र बेलायतले त्यतिखेर नेपाललाई सहयोग स्वरूप यो दमकल दिएर नेपालमा चाहिँ दमकल 1994 सालमा दमकल सेवा स्थापना भएको र तपाईँको 94 स्थापना भए पनि दमकल चाहिँ तपाईँको करिब 92 सालतिरै ल्याएको हो।
काठमाडौँ स्थित जुद्ध बारुण कार्यालयमा हाल विभिन्न नयाँ प्रविधिका यन्त्र छन्। काठमाडौँ बारुण यन्त्र कार्यालयसँग भएको यन्त्रहरूका बारे यसो भन्छन् कार्यालय प्रमुख किशोर कुमार भट्टराई।
काठमाडौँ जुद्ध बारुण यन्त्र कार्यालय एउटा चाहिँ यो मदर अर्गनाइजेसन पनि हो। यो सबभन्दा पुरानो फायर ब्रिगेड। हामीसँग चाहिँ दक्ष जनशक्ति छ, हामीसँग चाहिँ यो उपकरणहरू चाहिँ हाइराइज बिल्डिङमा फायर फाइटिङ गर्न सक्ने aerial ladder, road rescue, road कलिजनमा चाहिँ प्रयोग हुने चाहिँ इक्विपमेन्ट लगायत दमकलहरू पनि धेरै भएको कारणले गर्दा हामीले चाहिँ ललितपुर, भक्तपुरलाई पनि हामीले ब्याकअप चाहिँ दिन्छौँ। र त्यति मात्र नभइकन तपाईँको नुवाकोट, धादिङ, काभ्रे पलाञ्चोक, काभ्रे सिन्धुपाल्चोकसम्म पनि हाम्रो दमकल चाहिँ अनकलमा त्यहाँसम्म पनि हाम्रो डिप्लोय चाहिँ हुन्छ।
मानवको कुनै पनि भूल या गल्ती बिना आगलागीका घटना नहुने भएकाले त्यसबाट सचेत रहन यसो भन्छन् उनी।
आगलागी भनेको यो मानव सिर्जित विपद हो। यो चाहिँ मानव सिर्जित विपद हो। मान्छेले जानेर नजानेर सानो वा ठुलो कुनै न कुनै रूपमा गल्ती नगरिकन आगलागीको घटनाहरू हुँदैन। त्यसले गर्दा चाहिँ हामी यसलाई चाहिँ मानव सिर्जित ह्युमन इन्ड्युस्ड डिजास्टर भन्छौँ। र यसमा हामीले चाहिँ अलिकति चाहिँ सावधानी अपनाउने हो भने घरमा आगलागीका घटनाहरू हुँदै हुँदैनन् र आगलागीका घटनाहरू भइहाल्यो भने पनि हामीले चाहिँ सावधानी अपनाउने हो भने त्यस्ता घटनाहरूबाट अब चाहिँ क्षति न्यूनीकरण चाहिँ हामीले गर्न सक्छौँ। अब त्यसमा हामीले के के गर्न सक्छौँ भन्दा तपाईँको चाहिँ लोड सेडिङको बेलामा यो गुणस्तरीय चाहिँ औजार, यो इलेक्ट्रिकल अप्लायन्सेसहरू एकदम गुणस्तरीय सस्तो किसिमको चाहिँ सामान ल्याएर प्रयोग नगर्ने, अलिकति गुणस्तरीय चाहिँ इलेक्ट्रिकल सामानहरू प्रयोग गर्ने, बत्तीका स्विचहरू चाहिँ जुनसुकै बेला पनि प्रयोग गरिसकेपछि यथावस्थामा बन्द अवस्थामा चाहिँ राख्ने, तपाईँको हिटर, यो पानी तताउने जग लगायत जति पनि इलेक्ट्रिकल अप्लायन्सेसहरू छ त्यसलाई चाहिँ प्रयोग गरिसकेपछि प्लगबाट थुतेर चाहिँ बाहिर चाहिँ राख्ने, बत्तीका स्विचहरूलाई चाहिँ बत्तीहरू अनावश्यक रूपमा चाहिँ नबाल्ने र अग्निजन्य क्रियाकलाप हामीले जति पनि गर्छौँ ती अग्निजन्य क्रियाकलापहरू गर्दा मानवीय निगरानीमा बसेर मात्रै गर्ने, आफू बस्दा चाहिँ आफ्नो चाहिँ डाइरेक्ट सर्वेलेन्समा मात्र ती कामहरू गर्ने, काम सकिसकेपछि ती चिजहरूलाई यथावस्थामा चाहिँ राख्ने गऱ्यौँ भने आगलागीका घटनाहरू चाहिँ हुँदैन।
दुर्भाग्यवश आगलागी भइहालेको खण्डमा स्थानीयहरूले के के गर्नुपर्छ भन्दा यसो बताउँछन्।
आगलागी हुँदाखेरि चाहिँ सबैभन्दा पहिले आगलागीको घटना चाहिँ देखेपछि नआत्तिने, नातिकन तपाईँको 101 भनेको toll free number fire call हो। काठमाडौँको दमकलको toll free number fire call चाहिँ 101 अथवा 101 हो। त्यो 101मा चाहिँ फोन गर्ने। 101 को अलावा हामीसँग 4 22 72 15 अर्को ल्यान्डलाइन पनि छ, 4 22 72 15 पनि छ, त्यसमा अथवा चाहिँ 101मा त्यो जुनमा पनि फोन गरेर तपाईँले आगलागीको घटनाको बारेमा चाहिँ जानकारी दिन सक्नुहुन्छ। नातिकन त्यहाँबाट फोन उठाउने चाहिँ मान्छेलाई आगलागीको प्रकृति, आगलागीको स्वरूप, आगलागी भएको स्थान, आगलागीमा चाहिँ आउने चाहिँ रुटको बारेमा नातिकन त्यसमा टिपाइदिनुहोस् र त्यो चाहिँ टिपाइदिइसकेपछि यहाँबाट तुरुन्तै 1 मिनटभित्रमा खबर प्राप्त भएको 1 मिनटभित्रमा यहाँबाट दमकल घटनास्थलतर्फ चाहिँ दमकल प्रस्थान गर्छ र घटनास्थलमा तपाईँहरू आगलागीतिर मात्रै चाहिँ रमिता हेर्नतिर नबसिकन तपाईँको आगो लागि भएको स्थान मेन बाटोबाट अलिकति भित्र कहीँ कतै छ भने मेन बाटोमा जहाँ दमकल आउँछ त्यहाँनिर कोही मान्छे बसेर दमकललाई चाहिँ रोकेर त्यहाँबाट आगलागी भएको साइडसम्म गाइड गरेर लिएर जानुभयो भने त्यो दमकलले तपाईँको फायर साइटलाई खोजिरहनु पर्दा खोजिरहने समय हामीले चाहिँ त्यो समयलाई चाहिँ अग्नि नियन्त्रण कार्यमा चाहिँ उपयोग गरेर क्षति न्यूनीकरण गर्न सक्छौँ।
फायर फाइटर अर्थात् अग्नि नियन्त्रक सुन्दा जति सजीव लाग्छ त्यति नै जोखिमको पेसा हो यो। अग्नि नियन्त्रणको क्रममा ज्यान जोखिममा पर्ने गर्छ भने नियन्त्रकहरू विभिन्न चुनौती र चोटबाट गुज्रिनुपर्छ।
काम त अब राम्रै भन्नु पर्यो, जोखिम पनि छ। आगो पानी करेन्टसँग खेल्न पर्ने, ज्यान त अब धरापमै पर्छ होइन, जोखिमै हो काम चाहिँ। एकचोटि यो जडीबुटीमा चाहिँ पेप्सी कोलामा सीता एयरको सबैभन्दा ठुलो चाहिँ 19 जनाको लास चाहिँ त्यहाँ देखियो। त्यसमा हामी गएको थियौँ। एयरपोर्ट नजिकै भए पनि एयरपोर्टको दमकलभन्दा हामी चाँडै पुगेको थियौँ त्यहाँ। त्यसपछि आएर यो मोखनमा आगो लगाइदियो भन्दाखेरि 2 जना मान्छे त्यहाँ डढेर मऱ्यो। अब हाम्रो पनि कमजोरी भनौँ या के भनौँ, प्रयास गर्दा गर्दै पनि 2 जनाले त्यहाँ ज्यान गुमाउनु भयो। अनि यसै गरेर यो महाबौद्धमा त्यहाँ पनि एकजना मान्छे त्यस्तै गरेर डेड हुनुभयो। प्रयास गर्दा गर्दै अब भनौँ न, हामीले गर्दै जाँदाखेरि पनि अब बचाउन सफल भएनौँ हामी।
सामान्य मानिसको जीवन र जेथा बचाउन जीवन जोखिममा राख्ने अग्नि नियन्त्रकहरू बहादुर मानव हुन्। हाल जुद्ध बरुण यन्त्र कार्यालयमा कतिजना नियन्त्रक छन् र कसरी कार्य भइराखेको छ भन्दा यसो भन्छन् अग्नि नियन्त्रक।
म 46 सालमा आउँदाखेरि त्यतिखेर दरबन्दी तपाईँको चाहिँ 52 जना थिए। अब अहिले हाम्रो गृहबाट चाहिँ अहिले महानगरलाई चाहिँ हस्तान्तरण गर्दैछ। अब अहिले हामी 3 टोली भएर काम गर्नुपर्छ, सशस्त्र प्रहरी, महानगरपालिका, हाम्रो गृहको अहिले तपाईँको 10 जना छ।
जनसेवाका लागि खट्नेहरू नयाँ प्रविधिका यन्त्रका साथ बलियो हुनु खुसीको कुरा हो। जनताको जीवन र जायजेथा जल्दै गर्दा पानी खन्याएर निभ्याउन आफ्नो जीवनको खतरा मोल्न समेत तयार हुने अग्नि नियन्त्रकहरूको कार्य सराहना योग्य छ। हामी जनताले पनि आगलागी हुन नदिन जथाभावी अग्निजन्य क्रियाकलाप नगरौं। आगोको प्रयोग गरेपछि हेलचक्र्याई नगरी निभ्याउने र विभिन्न ऋतुहरूमा हुन सक्ने आगलागीका घटनाप्रति विशेष सचेत रहनु पर्दछ। हामी चाहन्छौं सही सूचना र चेतनाले समाज रुपान्तरण होस्। अग्निजन्य क्रियाकलापमा हेलचक्र्याई नगरौं। हावाहुरीको मौसममा विशेष सचेत बनौं। आगो विनाशक दुश्मन होइन, जीवनदाता बनोस् भन्दै आजको निमित्त कार्यक्रम रूपान्तरणबाट बिदा लिने बेला भएको छ। आगामी अङ्कमा अन्य सामग्रीका साथ फेरि उपस्थित हुनेछौँ। फेरि भेटौँला। नमस्कार।